श्री गुरु वशिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, यहाँहरूलाई योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर निर्वाण प्रकरणको पूर्वार्धको अन्तिमतिर जहाँ 128 सर्ग छ त्यसको अन्तिमतिर भएको विषयवस्तुमा प्रकाश पार्ने क्रममा ज्ञानका सात भूमिकाहरूमध्ये भूमिकाहरूको विषयमा चर्चा गर्दैछु। यहाँहरूलाई यसभन्दा अगाडि चौथो भूमिकासम्मको चर्चा मैले गरेँ। चौथो भूमिका समता भनेर लेखिएको थियो। उत्पत्ति प्रकरणमा यसैलाई सत्वापत्ति भनेर बताइएको थियो, यहाँ समता भनेर बताइएको छ। समताको अर्थ हुन्छ सबैतिर समान देख्नु। कस्तो समान त भने स्वप्न समान देख्नु। स्वप्न सत्य होइन, स्वप्न देखन्जेल सत्य हो। जब बिउजिन्छ व्यक्ति, बिउजिसकेपछि हेत्तेरी म त स्वप्नमा पो रहेछु, यी सबै कर्म त मैले स्वप्नमा पो गरेको रहेछु। कस्तो स्वप्नमा मान्छे रुन्छ पनि, हाँस्छ पनि, दुःख सुखको अनुभूति पनि गर्छ, कहिले आकाशमा उड्छ, कहिले गहिराइमा जान्छ, कहिले नदीमा डुब्छ, कहिले तैरिन्छ, कहिले मान्छेहरूसित भेट्छ। यी सब कुराहरू जति पनि हुन्छन् सत्य जस्तो लाग्छ स्वप्न देखन्जेल। जब स्वप्नबाट ऊ बिउजिन्छ, बिउजिसकेपछि उसलाई सम्पूर्ण कुरा असत्य प्रष्टै हुन्छ। हो, यो जीवन पनि र यो संसार पनि दीर्घ स्वप्न हो। अर्थात् यो मृत्युपछि हत्तेरी म त स्वप्नमा पो रहेछु भने जस्तो अनुभूति गर्छ भनेर बताइएको छ। यो यही योग वासिष्ठमा बताइएको छ। र अहिले जागृत कालमा मनुष्यलाई यो त सत्य जस्तो लाग्छ, तर वास्तवमा यो पनि स्वप्न समान हो भनेर जब अनुभूति गर्नु, यही चाहिँ चौथो भूमिकामा पुग्नु हो। र चौथो भूमिकामा पुगेको व्यक्तिले सबैतिर समान देख्छ, सबै असत्य ठान्छ, सबै कुराप्रति उसको गहिरो आकर्षण हुँदैन र ऊ शान्त रहन खोज्छ। र यो चौथो भूमिका प्राप्त गरेको साधक हो। अब आउनुहोस्, पाँचौँ भूमिका के छ यस विषयमा यहाँहरूलाई बताउन चाहन्छु। पाँचौँ भूमिका सुसुप्तावस्था भनेर लेखिएको छ। अब उत्पत्ति प्रकरणमा सत्तापत्तिपछि असमशक्ति भनेर लेखेको थियो। असमशक्ति, अआसक्ति भनेर जुन पाँचौँ भूमिकाको चर्चा गरिएको थियो, तर यसमा चाहिँ सुसुप्त अवस्था भनेर भन्छ। सुसुप्त भने के? सुसुप्तको अर्थ हुन्छ निद्रा। निद्राको अवस्थामा व्यक्तिलाई के थाहा हुन्छ? के पनि थाहा हुँदैन। जब ऊ निद्रामा छ, बस जस्तो सुत्यो, बिउजिसकेपछि उसलाई आहा कस्तो आनन्दको अनुभूति, हलुका भएको अनुभूति, अघिल्लो दिनको उसलाई जति पनि तनावहरू थियो त्यो तनावहरू कम भएको अनुभूति निद्रापछिको व्यक्ति, बिउजिएको व्यक्तिले गर्छ, तनावहरू कम भएका हो। त्यस्तै, किनभने ऊ आनन्दको नजिक थियो, सुसुप्ति अवस्थामा थियो, त्यो कारणले गर्दा उसलाई कुनै पनि प्रकारको तनाव थिएन। भएको तनाव पनि उसले बिस्तार बिस्तारै छोडेको अवस्था थियो। त्यही अवस्थाको अनुभूति जागृत कालमै गर्नु भनेको यो छैटौँ भूमिका हो। अर्थात् जागृत कालमा कुनै पनि विषयसँग आसक्ति नै नराख्ने, अर्थात् हरेक विषय सुसुप्त अवस्थामा कुनै के थाहै नभएको जस्तो, केही पनि थाहा छैन, बिल्कुल शान्त समाधिमा, चित्त समाधिमा पूर्ण रूपेण चित्त तत्त्वको सच्चित आनन्दमा रहन सक्ने साधक सुसुप्त अवस्थामा पुगेको साधक मानिन्छ। अर्थात् यो विषयमा योग वासिष्ठमा धेरैतिर चर्चा छ। सुसुप्त भनेको त एक प्रकारको पूर्ण रूपेण अजाग्रत अवस्था हो, कुनै कुराहरू थाहा नभएको अवस्था हो। यो अवस्थामा रहनको लागि लामो साधना जरुरी छ। अनेक जन्म संसिद्धि ततो यान्ति पराम गतिम गीतामा बताइएको जस्तै एउटै जन्मले मात्रै कसैलाई नपुग्न सक्छ, अर्को जन्म अर्को जन्म लिन सक्ने हुनुपर्छ। अनेक जन्म संसिद्धि ततो यान्ति पराम गतिम।
भनेर बताइए जस्तै यो सुसुप्त अवस्थाको साधक धेरै जन्मपछि मात्रै त्यो अवस्थामा पुग्न सफल भएको हुन्छ। यदि हामी कोही पनि साधक यदि यो अवस्थामा छौँ भने वास्तवमा सम्झिनुहोस्, तपाईँ जीवन मुक्त अवस्थामा गइसक्नु भएको छ र जीवन मुक्त अवस्थाको यो लक्षण पनि हो सुसुप्त अवस्था। यो पाँचौँ भूमिका हो। अब आउनुहोस् यसपछि छैटौँ भूमिका चाहिँ तुरीय भनेर यहाँ बताइएको छ। छैटौँ उत्पत्ति प्रकरणमा पदार्थाभावनी भन्ने थियो, पदार्थाभावनी षष्ठी भन्ने थियो। पदार्थाभावनी भनेको कुनै पनि पदार्थलाई उसले अस्वीकार गर्नु, आसक्ति नलिनु, सम्पूर्ण कुरा चित्तभन्दा बाहेक अरू केही पनि नठान्नु पदार्थभावनी थियो। यहाँ त्यही कुरा छ, न सत न असत, सत र असतको बीचमा रहने साधक जो चाहिँ तुरीय अवस्थामा छैटौँ अवस्थामा बताएको छ। तुरीय भनेको चौथो अवस्था पनि हो है, सामान्यतया चौथो अवस्थामा, तर यहाँ छैटौँ अवस्थामा बताएको छ। यसलाई तुरीय भनेर बताइएको छ। यो अवस्थामा पुगेको साधक एक प्रकारले समाधिस्थ साधक हो। उसलाई उचित तत्त्वमा सन्निहित रहन चाहन्छ, हर बखत ऊ चित्त तत्त्वको ध्यानमा रहन चाहन्छ र उसको जीवन पूर्ण रूपेण जीवनमुक्त अवस्था हो र उसलाई कसैले कसैलाई जगाउन सक्दैन र कसैले भनेर पनि उसलाई लाग्न सक्दैन। यो चौथो अवस्थामा पुगेको साधक हो र यो अवस्था जीवनमुक्त अवस्था हो। यसपछि उसको मुक्ति, मोक्ष, निर्वाण सम्भव छ र ऊ निर्वाण अवस्थाको एकदम नजिक नजिक पुगेको साधक हो। निर्वाण अवस्थाको नजिक पुगेको अवस्था साधक हो। जस्तो अघि बताइयो, एउटा समाधिमा बसेको व्यक्तिले अगाडिपट्टि मृग हिँडेको पनि थाहा पाउँदैन, केही थाहा पाउँदैन। एउटा प्रसङ्ग छ, जस्तो भागवतमा यो कुरा छ, एकजना बाण बनाउने एकजना व्यक्ति थियो। त्यो व्यक्ति यति तल्लीन भएर बनाइरहेको थियो र त्यसको अगाडिबाट एउटा ठुलो रथयात्रा गयो, तामझाम गयो, ठुलो प्रोसेसन गयो। त्यसपछि उसलाई थाहा भएन। केही समयपछि एउटा व्यक्ति आयो, उसलाई सोध्यो, रथयात्रा कहाँ पुग्यो होला, कुन रथयात्रा, मलाई त केही थाहा भएन भन्यो। यहाँ यति ठुलो मान्छेहरू गए, यति भिड थियो, यति कोही बाजा बजाइरहेका थिए, कोही नाचिरहेका थिए, कोही के गरिरहेका थिए, तर तपाईँलाई थाहा भएन, मलाई के पनि थाहा भएन, किनभने म एउटा काममा व्यस्त थिएँ, म आफूले आफैलाई सन्निहित पारेर राखेको थिएँ, म बाण बनाउनमा, यन्त्र बनाउनमा सन्निहित थिएँ भनेपछि त्यो व्यक्तिले त्यसलाई गुरु बनायो। ओहो, कर्म त यसरी पो गर्नु पर्दो रहेछ, अनि मात्रै मान्छे सफल हुँदो रहेछ भन्ने अवस्था चाहिँ तुरीय अवस्था हो। यो अवस्थामा पुग्नु हरेक जे गर्दाखेरि पनि मान्छेलाई, तर त्यो यो अवस्था मात्रै यो होइन, एउटा आत्मचिन्तन, आत्माको प्रत्यक्ष अनुभूति गरिएर त्यो आत्मा अर्थात् चित्त तत्त्वमा सन्निहित भएको व्यक्ति नै तुरीय अवस्थामा पुगेको व्यक्ति हो भनेर यसमा बताएको छ। अब सातौँ भूमिका चाहिँ विधेय मुक्तता भनेर बताएको छ। जस्तो उत्पत्ति प्रकरणमा चाहिँ तुरीय अवस्था नै, अब समाधिको अवस्था नै विधेय के अरे चाहिँ सातौँ भूमिका हो भने बताइएको थियो भने यसमा चाहिँ के बताइएको छ भने विधेय मुक्तता, अर्थात् विधेयको अर्थ देह नरहित विधेय, देह नभएको अवस्था, अर्थात् यसको मोक्षको अवस्था, निर्वाणको अवस्था हुन्छ। निर्वाण अवस्थामा पुग्नु भनेको त्यति सजिलो कुरा त होइन, तर यो निर्वाण प्रकरण छ, यो यसमा यिनै विषयमा चर्चा छ। हरेक साधक निर्वाण अवस्थामा पुग्न सक्छ, हरेक साधिका निर्वाण अवस्थामा पुग्न सक्छिन्, तर साधना भने यी कुराहरू, भूमिकाहरूको क्रमशः भूमिकाहरू शुभेच्छादेखि लिएर बिस्तार बिस्तार त्यसको श्रेणी चढ्दै चढ्दै यो लम्बे तान लाग्न सक्छ। मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धये। भगवद् गीतामा भगवान कृष्णले अर्जुनलाई सहस्रेषु, हजारौँ मनुष्यमा कोही कोही एउटा मात्रै यस्तो कर्ममा सफल हुन्छ भनेर जुन बताइएको छ, त्यस्तै व्यक्ति बन्नु परे पनि बन्नु परोस्, तर निर्वाणको प्राप्ति कसरी निर्वाणको प्राप्ति गर्ने त्यो आफूले आफैलाई गर्ने हो, अरूसँग पछि लाग्नु जरुरी नै छैन। यहाँ त के बताएको छ भने आफ्नो गुरुको आफै हो, त्यस कारणले आफ्नो गुरुको पछि लाग, आफ्नो गुरु आफ्नो अन्तर्हृदय आफ्नो विवेकले जे भन्छ त्यही गर। त्यो विवेकले तिमीलाई लक्ष्यमा पुर्याउँछ, त्यो विवेकले तिमीलाई निर्वाण पुर्याउँछ। निर्वाण पुग्नु भनेको विदेह मुक्त हुनु हो, विदेह मुक्त भनेको मृत्युपछि स्वतः मुक्त हुनु हो भन्ने यसरी सातौँ भूमिकासम्मको चर्चा यहाँ गरिएको छ। यसरी सातौँ भूमिकाको चर्चा हुँदै गर्दै यो 128 सर्ग पनि समाप्त भएको छ र अनि यो निर्वाण प्रकरणको पूर्वार्ध पनि सकिएको छ। अनि यसमा भएका केही श्लोकहरूको चर्चा बाँकी छ। यो श्लोकको चर्चाहरू म फेरि अर्को भिडियोमा गर्नेछु। अहिले मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।